आदरणीय दर्शकहरू, अब म चाहिँ यो खोलाको किनार किनारमा अब एकछिन हेर्नु पर्यो भन्ने हिसाबले पनि आइरहेको छु। अनि यो खोलो चाहिँ अहिले सुकेको अवस्था छ, नक्कु खोलो हेर्न सक्नुहुन्छ। पुरै यो बाटो हो, यो बाटोको अवस्था यस्तो छ, हेर्नुहोस् है। बाटोको अवस्था दयनीय नै छ, हेर्न सक्नुहुन्छ। यो बाटोमा हेर्नुहोस् त, यस्तो हिलो लेदो, हेर्नुहोस् त यहाँ यस्तो प्रकारको चाहिँ रहेको छ। ल पुरै लेदो, बाफ्रे बाफ्रे। यो चाहिँ हटाउन, यो वडा नम्बर 18 हो, यो चाहिँ वडा नम्बर 4 हो। 18 4लाई एकदमै गाह्रो अवस्था सिर्जना भएको पनि देखिन्छ। अनि यो अन्त यो रुखहरू यहाँ रोपेको रहेछ, यो पनि अहिले यस्तो भएको देखिन्छ। यो हार्मोनी कोलोनी हो, कोलोनीको अवस्था पनि दयनीय नै छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। उतापट्टि तपाईँले चाहिँ डोजर लगाएर काम भइरहेको पनि हामीले देख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, यस्तो प्रकारको खोलाको लेदो। यो खोलो चाहिँ यहीँ हिँडेको थियो पहिला। तपाईँले मेरो अरू अरू भिडियो हेर्नुभयो भने त्यहाँ चाहिँ अहिले हिलो छ, हिलो फ्यालिएको छ। अब यो सुकेपछि डोजरले पन्साउने होला होइन, त्यो नै हो। यहाँ काम भएर चाहिँ यहाँ कबाडीका दाजुभाइहरू पनि यसरी आएको छ। यस्तो प्रकारले चाहिँ हेर्नु त यहाँ के के ल्याएको हो। ल यो यहाँ पहिला त हिँड्ने अवस्था थिएन, पानी बगेको थियो है। अब यो हार्मोनिक भनौँ न यो कोलोनीमा चाहिँ यस्तो प्रकारको यतापट्टिको दृश्य हजुरलाई मैले देखाउन सकेको थिइनँ है। यस्तो हेर्नुहोस् त, यहाँ पुरै पुरै तपाईँले फोहोरै फोहोर होइन, यो रुखका टुक्राहरू, फोहोरहरू, लेदोहरू यो घरहरूमा बन्दै गरेको घर थियो। अनि यस्तो प्रकारको अवस्था छ। ल ल त यो यहाँसम्म एक एक तल्लासम्म माथिसम्म आएको हेर्न सक्नुहुन्छ तपाईँले। अहिले पनि डोब छ, डाम छ। ए यो के के ल्याएको छ थाहा छैन। यो कालो प्लास्टिक पनि यहाँ ल्याएको रहेछ। यो कालो यस्तो यो यहाँ त्यतिखेर पल्टाएको छ। यो अब ल एकचोटि यसो हेरौँ है त, यस्तो अवस्था रहेछ। यहाँ वाल थियो होला है, वाल भत्किया जस्तो छ। यहाँ उहाँले आफ्नो सुरक्षित साथ यो कम्पाउन्ड राख्नुभएको छ, चोरसोर नलागोस् नआओस् भनेर। तर अब पानीले त कसरी रोक्न सकिन्छ, यस्तो छ। प्रहरी आएर काम गरेको देखिन्छ, तर अब यो यति एक दिनले असम्भव छ जस्तो लाग्यो। हेर्नुहोस् त, पुरै यो सामान रहेछ है, के के हो यो सामान, सामान काम नलाग्ने भएको छ। टाइलहरू होला, ए टाइल छ भने त केही हुँदैन, सायद टाइलै होला है। यो यस्तो यस्तो मुढा हो भने त्यति ठुल्ठुलो मुढा चाहिँ यहाँ ल्याएर गरेको छ। हेर्नुहोस् त यो मुढा, यो के रहेछ? यो ग्यास है कि यो मेरो विचारले तातो पानी तताउने हो कि जस्तो पनि के हो, यस्तो बगाएर ल्याएर छ।
यत्रो ठुलो बगाएर ल्याएको।
हेर्नु त, यो पानी पनि यहाँबाट निकाल्ने काम भइरहेको छ। यस्तो यो के को मेसिन हो, यो मेसिन पनि यहाँ बगाएको छ। अब यहाँबाट चाहिँ यो पानी यता खोलातिर यहाँबाट गइरहेको छ हो। किनभने यहाँ यस्तो लेदो छ, हेर्नुहोस् त, यहाँ हिँड्ने साध्य छैन पुरै। हजुरले हेर्न सक्नुहुन्छ। टायर पनि यहीँसम्म ल्याएको रहेछ। यो त बसिरहेको घर, सिसी क्यामेरा रहेछ, यहाँ दुईवटा एसी रहेछ, एसी समेत पुरेको छ। अब यो घर चाहिँ यहाँसम्म आएर छ, हेर्नुहोस् त, होइन यहाँसम्म होइन कि यहीँसम्म, यहाँसम्म आएर छ है। एक तल्ला डुबेर चाहिँ 2 फिट जति भनौँ न यति यति आएको देखिन्छ। यसरी चाहिँ क्षति भएको चाहिँ घरको सबै किचनका सामानहरू पनि रहेछ। यहाँ केराको थम्बा रहेछ, अब यहाँ पनि यस्तै छ। अब हामीले हेरौँ है चाहिँ अलिकति यो पछाडिको भाग हजुरहरूलाई देखाउन सकेका थिएनौँ। अब अवस्था यस्तो छ। ए यहाँ प्रहरी आएर सफा गरेको ठाउँ यही हो। उहाँहरूले आफ्नो काम गरिरहन्छ। यहाँ अब यो खाली ठाउँ रहेछ, खाली ठाउँमा चाहिँ फ्यालेको देखिन्छ। यहाँ यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। ओइ ओइ भाँस्यो यार, म त यहाँ टेकेको खर्लपै गयो। यस्तो अवस्था। यो चाहिँ नयाँ बन्दै गरेको घरहरू रहेछ। झन् त यस्तो माटै माटो छ, यो उठाउन पनि धेरै गाह्रो छ। बाफ्रे बा, कसरी उठाउने होला। पुरै यहाँ चाहिँ अब घिनौला सेरौला छ, त्यो पुरै यो पनि गएको अवस्था छ। ल हेर्नु त यस्तो अवस्था छ। अब यहाँ हिँड्दा त भाँसेला जस्तो छ पुरै। यहाँ मकै सफा पनि रोकेको रहेछ, किचन रहेछ तलपट्टि। पुरै हजुरले हेर्न सक्नुहुन्छ यो कोलोनी यस्तो भएको देखिन्छ। अब यहाँबाट जाने अवस्था छैन। फेरि म चाहिँ यताबाट चाहिँ यो वालमा हिँड्दै कति ठुलो क्षति भएको, भयानक क्षति भएको देखिन्छ। एकचोटि यताबाट यस्तो क्षति हेर्नुहोस् त, यो घर हो है, पुरै घरभित्र प्रहरीले आएर काम गर्नुभएको थियो। ल हेर्नु त यस्तो अवस्था छ। ल एक तल्लाभन्दा माथि म घरभित्र पसेको थिइनँ है, यो बनाउँदै गरेको घरमा पस्दा केही पनि हुँदैन। ए यहाँसम्म पानी आएको हेर्नु त, भयानक। हेर्नुहोस् त, दुई तल्लासम्म प्रवेश गरेको देखिन्छ। दर्शकहरू धेरै यो हार्मोनिक कोलोनीमा ठुलो क्षति भएको देखिन्छ बिचरा। यस्तो अवस्था छ, पुरै पानी नै पानी। अन्त ओहो, हामी यताबाट जाउँ। ल यही हो कोलोनी, सफा हुँदैछ। गाडी थियो, गाडी चाहिँ निकालेको अवस्था छ। यहाँ कतै यस्तो दयनीय अवस्था रहेको छ दर्शकहरू, साह्रै मुस्किलको अवस्था छ। यहाँ बन्दै गरेको यहाँ दुई तल्लासम्म पुरै पानी नै पानी, पुरै हिलो हिलो। बाफ्रे बा, हेर्नुहोस् त, यताबाट जान सकिन्न भाइ, यताबाट जान सकिन्न? जान सकिन्छ?
झाडो त बन्छ, यसै गरेर अनि यसै जानुपर्छ।
यसो जानुपर्छ है। ल ल सामान अब झिकिँदैछ है, गाह्रो छ के डोजरले झिक्यो?
छेउछेउ जानु। अँ, यो त
उहाँहरू बस्ने घर हो यो?
हजुर।
ए बिचरा, सामान त माथिको त बच्यो त, तर ऊ हिलो पैसा छ बिचरा। ल अन्त अहिले यसरी भर्याङ लाएर चढ्ने अवस्था। ल हेर्नुहोस् त यस्तो अवस्था। हार्मोनिक कोलोनीमा ठुलो क्षति भएको देखिन्छ है। अरू भइहाल्यो चाहिँ लेदो पानी पनि अझै सुकिया रहन्छ है। ल यो त भयो, उहाँहरू चढ्नुभयो आफ्नो घरमा बिचरा। यस्तो भयानक तपाईँहरूलाई हामीले दृश्य देखाइरहेका छौँ। बिचरा कुकुर पनि सुतिरहेको छ। ल उहाँहरूले आफ्नो सामानहरू पनि हेर्दै हुनुहुन्छ। अनि हामी पनि यहाँ यसरी यो क्रममा यहाँ आइपुगेका छौँ। साह्रै यो अवस्था देखेर चाहिँ हामी पनि भावविह्वल भएछौँ, के गर्ने कसो गर्ने भनेर। तर यहाँ चाहिँ कोलोनीको अलि मान्छे धनी भएको कारणले पनि के रहेछ भन्दाखेरि अलि मान्छेहरू चाहिँ खटाएको देखिन्छ काम गर्ने। प्रहरीलाई पनि 2 दिन खटाएको, आज पनि आउनुहुन्छ होला। डोजर प्रयोग गरेको। यसरी चाहिँ उहाँहरू आफ्नो घरभित्र प्रवेश गर्नुभयो। आज चाहिँ 9 दिन होइन, 9 दिनमा चाहिँ उहाँहरू आफ्नो घर एक तलामा त सम्भव छैन, दुई तला माथि उहाँहरू यसरी आफ्नो घरभित्र प्रवेश गर्नुभएको अवस्था हामी देख्न सक्छौँ। हामी कताबाट जाउँ? यहीँबाट जाउँ त, यताबाट जाउँ,
यहाँबाट जानु सक्दैन, यहाँबाट चढ्नु।
यहाँबाट चढौँ। कसरी चढौँ भन्दाखेरि दर्शकहरू यो घर पनि यस्तो छ होइन, साह्रै मुस्किल भएको छ पुरै। हेर्नुहोस् त घरभित्र यस्तो अवस्था छ, हेर्नुहोस् है। यहाँ आउँ त, यहाँ पुरै भाँसिने,
यहाँ पनि के बनाएको छ है?
यहाँ नै गना छ कि मान्छे पुरेछ त। ल हेर्नुहोस् त, यी दुई तल्ला माथि हामी आइपुग्यौँ। पुरै घर हजुरले हिलाममै छ, हेर्नुहोस् त यस्तो छ, बाफ्रे बा। यहाँ हेर्दै हेलो चाहिँ यहाँ बन्दै गरेको घर, कस्तो राम्रो घर रहेछ। अर्को तल्लामा चाहिँ छैन है, सेफ छ। यसरी यहाँ दुई तल्लाबाट तपाईँलाई बाटतलीबाट यो घर देखाउन चाहन्छु। पुरै अवस्था चाहिँ नाजुक, दुई तल्ला माथि रहेछ, नाजुक अवस्था छ।
दुई तला
हेर्न सक्नुहुन्छ पुरै पानी त्यताबाट प्रवेश गरेर यसरी आएको देखिन्छ है। यहाँ पनि प्रवेश गरेको, यो घरलाई बढी क्षति भएको, अरू पानी अहिले चाहिँ यताबाट उता लैसकेको छ। यस्तो अवस्था छ है। हजुरलाई देखाएँ ल, घर दुई तल्ला माथि प्रवेश गरेको, तर घरलाई चाहिँ बलियो बनाएर छ है, घरलाई केही भएको छैन। त्यो र यो माटोले चाहिँ क्षति ठुलो गरेको छ है। यो हेर्नु त, यस्तो टाउको ठोकिन्छ, हामी साधारण मान्छेलाई चाहिँ यसरी टाउको ठोकिन सक्छ। ए बन्दै पनि छ। यहाँ गनायो भन्छ, के गनायो त? यहाँ गनायो भन्छ है। यो सुतिरहेको कुकुर होला। यस्तो अवस्था छ दर्शकहरू हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट यसरी जाउँ न त, यहाँबाट सहिलो रहेछ। ल, घरहरू डुबानमा परेका छन्, माटो पसेको छ, उहाँहरूको यो गार्डन रहेछ, गार्डनहरू खतम भएको छ। अब यताबाट हामी जाउँ, हेरी साध्य छैन। हेर्नुहोस् त पुरै यो सिलिङको झरेछ, यस्तो अवस्था छ। दर्शकहरूलाई हामीले देखाइरहेका छौँ।
जिप्सन बोर्ड
जिक्सन बोर्डहरू झरेको रहेछ, पानीले गलक्कै पार्यो, गलक्कै पारेपछि त्यो पानीले हानिबस्यो नि त, त्यसपछि झन् त यो जिप्सन बोर्ड यी फ्यास फ्यास जाने रहेछ।
पानीले गर्दा सबै
हेर न, यी ठुलो क्षति दर्शकहरू, फ्यास फ्यास जाने रहेछ, एक हान्यो भने जाने रहेछ है।
कम त क्षति गरेको त।
यो बोर्डमा पनि ठुलो क्षति पुगेको छ। यहाँ वाल थियो, वाल पनि यस्तो भएछ, खाजा खाएर फेरि फोहोर यहीँ फालेको फालिन्छ, नफाल्नु पर्ने थियो। यो घर त यो घरमा चाहिँ मान्छे बस्ने छ है, यो घरमा छैन, यो बन्दैछ।
बसेको छैन छैन।
यो घरलाई पनि ठुलो क्षति भएको छ, रेडी भएको रहेछ किन्नको लागि, बस्नको लागि।
यो जिप्सन बोर्ड हालेर ठिक्क रेडी भएर किन्नलाई
त्यताबाट हामी जान सकिन्न होला है।
किन यताबाट जाउँ न
यो घरलाई चाहिँ केही क्षति भएको हेरौँ न एकचोटि, मेडिसिन निस्क्यो त्यसपछि हामी जानेछौँ।
मेडिसिन निस्केर।
यसरी ठुलो क्षति भएको छ, धेरै सामानहरू यहाँको पनि क्षति भएको देखिन्छ। यसरी उठाएको छ फोहोरहरू, माटोहरू, फेरि पानी आउँदैछ। ल, यस्तो अवस्था रहेछ दर्शकहरू। र हामीले घरहरूमा देखाइरहेका छौँ क्षति भएको यो घर हो। सानो के छ, ठिक छ? यस्तो अवस्था छ यो। ए ल, यस्तो रहेछ। उहाँहरूले ढोका लगाइसक्नु भएको छ, प्रवेश गर्न हुँदैन अर्काको घरमा। खाली भएको ठिकै हुन्थ्यो, जान सक्ने अवस्था छैन यहाँबाट। हामी यताबाट पुरै घरहरू हेर्नु त,
हेर्नु त अम्बा लाएर रहेछ हौ, अम्बा।
यहाँ चाहिँ यो जापानिज कि कोरियनको घर किन्नुभयो रहेछ कि भाडामा लिनुभएको, पुरै क्षति भएको देखिन्छ है।
भाडामा कि आफ्नै?
आफ्नै हो कि किन्न पाउँछ थाहा छैन, एक नम्बरमा भाडा होला, अर्को दोस्रोमा किन्न पनि पाउँछ होला
कति क्षति भएछ भएछ, कति त भयो भयो ललितपुर एरिया।
होइन। ललितपुर एरियामा हेर्नुहोस् त, भयानक क्षति भएको छ। अब हामी यहाँबाट चाहिँ यो एरियातिर जानेछौँ। यहाँ चाहिँ भाँसिन्छ यार, अस्ति म त्यहाँ भाँसिएको थिएँ होइन। यो त एकदमै यो बाटो हामी जाउँ
यहाँबाट जाउँ न, वडा नम्बर 2 को जाऊँ न,
दर्शकहरू, एकदम अवस्था चाहिँ अब एकदमै दर्दनाक छ होइन।
टहरो देखाइदिउँ।
ओ my God, यस्तो अवस्था छ। के के ल्याएको हो, के के ल्याएको हो। ओइ यहाँबाट सकिन्छ, सकिन्छ जानलाई यहाँबाट?
जाने त सुन्दैन होला।
यो हिलो रहेछ पुरै, नसकिने रहेछ। यहाँबाट हामी चाहिँ अब बिस्तारै यो कोलोनी भइहाल्यो। हेर्नुहोस्, कोलोनीभित्र पनि तपाईँलाई हार्मोनिक कोलोनी पुरै त्यहाँदेखि तपाईँहरूलाई देखायौँ। त्यो पछाडिको भाग पुरै क्षति गरेको छ। हामी अब बिस्तारै यताबाट जाउँ न। यस्तो अवस्था छ दर्शकहरू, पुरै यो खाल्टो थियो, अहिले यहाँ पुरै माटो भरिएको छ। यहाँबाट भाँसिन सक्छ, यताबाट जाउँ है। ल ठुलो अब यो चाहिँ एउटा बालुवाको चाहिँ चौरी जस्तो बनाएको छ। यहाँ चाहिँ भाँसिन्न होला। यस्तो अवस्था चाहिँ हजुरहरूलाई हामीले देखाइरहेका छौँ।
यो त टहरो थियो नि,
यहाँ टहरो यतितिर थियो, सबै बगायो नि यो। दर्शकहरू, यो जो अगाडि तपाईँले देखिरहनु भएको छ नि, यहाँ टहराहरू थिए। यहाँ चाहिँ खेतहरू, यहाँ बच्चाहरू खेल्ने चौरी जस्तो थियो पुरै। यो हार्मोनिक कोलोनीमा चाहिँ सबैभन्दा बढी मान्छेले पद्मा पद्मा कोलोनी भन्दै थियो, होइन रहेछ, हामीले सुधारेका छौँ, हार्मोनिक कोलोनी रहेछ। यहाँ पनि ठुलो क्षति भएको हामीले देख्न सक्छौँ। अवस्था यहाँ थियो टहराहरू, अहिले पनि छ, अझै माथि पनि थियो, त्यो वहाँ पनि थियो, धेरै ठाउँमा थियो नि।
अझै माथि
यहाँ हेर्नुहोस्, पारिपट्टि पुरै टहराहरू खत्तम बनाएको छ, हेर्न सक्नुहुन्छ हजुरले। यस्तो ठुल्ठुलो रुख पनि ल्याएछ। अनि यो हार्मोनिक कोलोनीमा ठुलो असर बनाएको हामीले देख्न सक्छौँ। यहाँतिर टहरा थियो क्या,
यहाँ पो
यहाँ पनि थियो पुरै। यो धुलो हेर्नुहोस् त, मेरो आम्मै, हेर्नु त, यस्तो प्रकारको धुलो पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
माटो
ऊ त्यहाँ गाडी पनि ल्याएर छ एउटा, हेर्नु त, बगाउँदै गाडी साडी धेरै कुरा बगाउँदै ल्याएको छ। घाम पनि चर्को नै छ। यो हेर्नुहोस्, कोलोनी भइहाल्यो। यो पुरै कोलोनीका घरहरू चाहिँ उता उताको चाहिँ राम्रै होला, यता सबै क्षतिग्रस्त भएको अवस्था छ। यो एउटा गाडी हो, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ बगाएर ल्याएको छ। खोलो यहीँबाट प्रवेश गरेको छ। यी टायरहरू, ठुल्ठुला टायरहरू भैयाहरूले झिक्दैछन्। अवस्था यस्तो छ दर्शकहरू। अब ट्रकहरू पनि यहाँ प्रयोग गरिएको छ, विशेष गरेर चाहिँ माटो ढुवानीको लागि। एकदमै राम्रो बाटो यो, कतिले भाइरल बाटो, टिकटक बनाउने मानिसहरू, भिडियो बनाउने, कुद्ने, morning walk, evening walk, refresh हुने यो ठाउँ थियो। एक प्रकार रुखहरू पनि रोपिएको थियो, रुखहरू पनि अहिले सानो सानो बढ्दै थियो। हेर्नु त, यस्तो गहिरो खाडल भएको छ, हेर्नु त यहाँ, बा हेर्नुहोस् त, यस्तो खाडल
हो।
पुरै गहिरो एउटा चाहिँ यो पोखरी जस्तै नै भएको तपाईँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। यहाँ पुरै यहाँ खेतहरू थियो, राम्रो बाली उब्जाउ हुने धान थियो है, एकदमै राम्रो। यहाँ रुख पनि थियो बिचमा, अवगाडाको के के को रुखहरू पनि थियो, त्यो पनि हेर्न सक्नुहुन्छ खतम भएको अवस्था छ। धानबारी हेर्नुहोस् यस्तो अवस्था छ। यता वडा नम्बर 4 मा धमाधम काम हुँदैछ भने 18 मा चाहिँ अलिक कम भएको देखिन्छ। धान बाली रुखहरू यहाँ हामीले देख्न सक्छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त्यो दाईको होइन, त्यो दाईको पुरै घर थियो, त्यो घर पनि बगाएको अवस्था हामीले देख्न सक्छौँ। यस्तो खाल्टोहरू पुरै हो नि त, यो के हो यो, यस्तो हामीले चाहिँ देख्यौँ, हेर्न सक्नुहुन्छ हजुरले। बाफ्रे, अझै अझै के के सामान अझै पनि जति टिपे पनि यो साध्य छैन, कतिको क्षति भएछ भनेर हामी यहीँबाट अनुमान गर्न सक्छौँ। यहाँ पुल, सानो पुल थियो, त्यो दाईको यहाँ नै यो एरियामा थियो। अवस्था हजुरले हेर्न सक्नुहुन्छ। यहाँहरू भैयाहरूले उठाइरहनु भएको छ सामानहरू। यो खोलाको पुरै बगर भएको छ, खोला पानी सुकेर चाहिँ उतै डोजरले त्यहाँबाट चाहिँ यता लगिदिएको छ। अब यहाँ चाहिँ यो यहाँ चाहिँ तर्ने अवस्था थिएन। हेर्नुहोस् त, यस्तो गहिरो चाहिँ यहाँ ठुलो र राम्रो चौरी थियो, यो चौरी अहिले नरहेको अवस्था छ, पुरै खाल्टो हेर्नुहोस् भने पुरै खाल्टो भइसकेको अवस्था छ। यहाँबाट सिधै त्यो हार्मोनिक कोलोनीलाई तिर प्रवेश गरेको छ। दाइ यहाँ केही गना छ? गन्ध आइरहेछ, गन्ध छैन? ल यहाँ चाहिँ चौरी, यो हरियो चौरी थियो, यसमा पनि पुरै माटो नै माटो छ। यो एरियामा पनि टहरामा पनि हिलो माटो प्रवेश गरेको छ। यो घरमा पनि असर पारेको छ, यो मेडिसिटीलाई पनि असर पारेको छ। अवस्था यस्तै छ। अब दर्शकहरू, हजुरलाई यो भिडियोबाट चाहिँ आज म यति नै राख्न चाहेँ। देशमा एकदमै अवस्था जटिल छ। बाढी पीडितहरूको लागि राहत सरकारले घोषणा गर्नुपर्ने देखिन्छ। सरकारले अझै मेहनत गर्नुपर्ने देखिन्छ। दाती निकायसँग सहायता हुन्छ कि विभिन्न प्रकारले चाहिँ सहायता जुटाएर काम गर्नुपर्ने, विशेष गरेर चाहिँ एमाले र नेपाली काङ्ग्रेसलाई एउटा जटिल मोडमा ल्याएको छ। उहाँहरूले एकदमै राम्रो गर्नुभयो भने आउने चुनावमा जनताले उहाँहरूलाई एकदमै राम्रो भोट दिन्थे भन्ने मलाई लाग्छ। अवस्था यस्तो छ। ल thank you so much guys, यस्तो अवस्था छ।